आफै एउटा क्रिस्चियन भएकोले गर्दा म चाहिँ पहिला चर्चलाई टार्गेट गरेको छु।
कानुन अनुसार भएको रहन्छ र त्यहाँ चाहिँ प्रक्रिया पुग्या रहन्छ भने र कानुनले दण्ड गर्नुपर्ने भेटियो भने हामी कारवाही गर्छौँ।
देशमा 18वटा कानुन छ, कमसेकम सिडिओ साहब आएर हेर्नु पर्यो, एसओ साहब आएर हेर्नु पर्यो। आजसम्म सिडिओ साहबहरू कोही आउनु भएको छैन।
नदीमा पिलर ढलान भएको थियो, त्यसको गहराई नहुनको कारणले त्यो राम्रोसँग न ढलान हुनको कारणले त्यो भस्केछ सर।
उनीहरूलाई हामीले सम्बन्धित निकायमा रिपोर्टिङ गरिसकेका छौँ।
फुर्सदमा हुनुहुन्छ?
हजुर।
हो, त्यही भएर त्यही मौकामा गीत हेरौँ, यसो टाइम पास गरौँ भन्ने भन्नुभएको।
हजुर।
ट्रान्सफर भइसक्नुभयो कि?
सरुवा हुनुभयो।
हजुर, सरुवा हुनुभयो।
अहिले खाली हो?
अहिले खाली हुन्छ।
ए, भोलिदेखि ड्रेसमा आउनुहुन्छ?
होइन, भोलि चाहिँ शुक्रबार।
कार्ड तपाईँलाई कर्मचारी कसरी बुझ्नु भनेपछि समय लाग्दो रहेछ परिचय पत्र बन्न?
कार्ड हाम्रो आउँदैछ सर। आउँदैछ। लाग्दैन त्यस्तो लाग्छ।
कामको लोड र चाप हेरेर कार्यालयमा बसिन्छ।
बाटोमा पनि अलि अप्ठ्यारो छ, बिच रोडमा बसेको हुन्छ गाईहरू, त्यसले गर्दाखेरि दुर्घटना बढी हुने सम्भावना हुन्छ।
दुर्घटनाहरू डेली भएकै छन्। हाम्रै आँखा अगाडि पनि कति मोटरसाइकल दुर्घटना हुन्छन्, कति अटोहरू, थ्री व्हिलरहरू, हाम्रै पनि गाईहरू अगाडिपट्टि ठोकिएकै हुन्छन्।
हाम्रो यहाँ सब सरखानान धान खाइसकेलो रातभर सिन गुनाएन।
यसको लागि के उपाय गरिदिने भएपछि राम्रै हुन्थ्यो।
नमस्कार। इमान्दार र बेइमानहरू चिन्न आम नागरिकले आफैबाट समीक्षा थाल्ने समय आएको छ। हुन त सकारात्मक सुधारको अपेक्षा गर्दै कमजोरी र समस्या केलाउँदा नकारात्मकवादी भएको आरोप पनि लाग्न सक्छ। तर यसो भन्दैमा हामी जनताको आशा र अपेक्षाको दियो निभाएर लाभ लिनेहरूको झुन्ड बढिरहेको यथार्थ टुलु टुलु हेरेर बस्न सक्दैनौँ हामी। करको दर बढाएर जनताको ढाड सेक्दै गरेको सरकारले आखिर जनतालाई के दियो? सडकमा हिलो र धुलो हजार बोकेर बजार जाँदा सानो झोलामा केही किलो सामान, गाउँ गाउँमा सेवा सुविधा विस्तार गरेको नाममा जनप्रतिनिधि र कर्मचारीकै लुट, विकासमा अनियमितता, नेताकै आफन्त र नातागोतालाई अवसर। यस्तै यस्तै परिवर्तनले जनतामा निराशा बढाइरहेको छ। अझ चौतर्फी आलोचनाका बीच गण्डकी प्रदेश सभाबाट स्थानीय जनप्रतिनिधिको पारिश्रमिक तथा सुविधा थप। उसै त स्थानीय सरकार र प्रदेशका नाममा देशलाई आर्थिक व्यवहार, त्यसमाथि पनि स्थानीय तहका उपप्रमुखलाई गाडी सुविधा। कतिपय स्थानीय तहका प्रमुखलाई गाडी नै नहुँदा दैनिक भाडा अत्याधिक खर्च। 85वटा स्थानीय तहका उपप्रमुखलाई गाडी सुविधा दिने स्रोत साधन के त? गण्डकी प्रदेशका गाउँ कार्यपालिका सदस्यहरूको तलब मासिक 9,000बाट अब वडा अध्यक्षकै बराबर 18,000, वडा सदस्यकै 6,000बाट बढेर 9,000, नगरपालिकाको कार्यपालिका सदस्यको वडा अध्यक्ष र 20,000, महानगरको कार्यपालिका सदस्यको सुविधा वडा अध्यक्षकै बराबर 25,000, कार्यपालिका सदस्य नरहेका नगरसभा सदस्यको पनि 12,500। यो अभियान सबै प्रदेशको गर्ने हो भने राज्यको व्यवहार कति होला? सुखी नेपाली र समृद्ध नेपालका अभियन्ताले समीक्षा गर्ने कि राजनीति अवसर र लाभको खेती मात्रै हो कि सेवा पनि हो? आम नागरिकले प्रश्न गरिरहेका छन्। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा जनताको आवाजलाई लात मारेर कहिलेसम्म जनप्रतिनिधिको सुविधा बढाइरहने? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्डट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी गर्भपतन विरुद्धको अभियान चलाउने संस्थाबारे हामीले खबर प्रसारण गरेपछि प्रहरीले लिएको एक्सन, देशको सीमा स्तम्भ डुब्दा मौन बस्ने सरकार कागेश्वरी मनोहरा नगरपालिकाको वडा कार्यालयमा गरेको खबर अनुगमन र कपिलवस्तुमा छाडा चौपायाले बढाएको जोखिमबारे चालक र स्थानीयले गरेको गुनासो सहितका सामग्री लिएर उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। कानुन शासक, प्रशासक, नागरिक, सङ्घ संस्था सबैका लागि बाध्यकारी। देशको कानुनलाई चुनौती दियो भने परिणाम के आउला? गर्भपतनको कानुनी मान्यतालाई चुनौती दिएर सञ्चालन भएको गैर सरकारी संस्थाबारे हामीले खबर प्रसारण गरेसँगै प्रहरीले कागजात जफत गरेर अनुसन्धान अघि बढाएको छ। हेरौँ हाम्रो खबर प्रभावबारेको यो रिपोर्ट।
प्रहरीले ललितपुरको गोदावरी स्थित भोइस अफ the feeds अर्थात् भ्रूणको आवाज नामक संस्थामा छापा मारेको छ। अविवाहित युवतीलाई शिशु जन्माउन उक्साउने र अनिच्छित गर्भबाट जन्मेका शिशु अरूलाई बेच्नेसम्मको गतिविधिमा संलग्न रहेको तथ्यसहित हामीले यसअघि खबर प्रसारण गरेका थियौँ। यही खबरसँगै चौतर्फी अनुसन्धानका लागि परेको दबावले प्रहरीले शुक्रबार उक्त संस्थामा छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको हो।
जब चाहिँ मिडियामा यो विभिन्न कुराहरू आए, त्यो रातो घरको विषयमा कुराहरू आएपछि हाम्रो ध्यानाकर्षण भएको छ। त्यो कहाँ कहाँ दर्ता भएर कसरी सञ्चालनमा रहेछ, त्यसले कानुन प्रक्रिया पुगेको छ कि छैन आदि इत्यादि कुराहरू हामी बुझ्ने क्रममै छौँ। कानुनअनुसार भेटियो भने कारवाही हुन्छ।
कागजपत्रहरू के के ल्याइएको छ भन्ने कुराहरू छ नि त आज, जस्तो त्यहाँ बच्चा अरूलाई दिएका कुराहरू पनि आइरहेका छन् बाहिर।
अब यस्तो छ, अब त्यो उनीहरूले मैले त हेर्न भ्याएको छैन, अब त्यो आएपछि फेरि फेरि पनि कुरा गरौँला। अब तिनीहरूले चाहिँ कहाँ कहाँ चाहिँ यो संस्था दर्ता गरे, कुन प्रक्रिया पुरा गरेर कसरी दर्ता गरे र यो चाहिँ उनीहरूले चाहिँ कुन कति बच्चा त्यहाँ चाहिँ जन्माएर ती बच्चाहरूको कन्डिसन अवस्था के छ भन्ने सम्बन्धमा र कसरी ह्यान्डओभर गरिरहेको छ भन्ने सम्बन्धमा हामी बुझ्छौँ। बुझेपछि चाहिँ सम्बन्धित निकायहरूलाई पनि हामी जानकारी गराउँछौँ, जसले यो संस्थाको अनुगमन गर्नुपर्ने हो, जसले चाहिँ यो संस्था दर्ता गर्नुभएको छ तत्त निकायहरूलाई पनि खबर गर्छौँ र कानुनअनुसार भएको रहन्छ र त्यहाँ चाहिँ प्रक्रिया पुग्या रहन्छ भने र कानुनले दण्ड गर्नुपर्ने भेटियो भने हामी कारवाही गर्छौँ।
आज गएर त्यहाँ भनौँ छापा भन्दा पनि खोजिने कुरा
छापा भन्दा नि हामीले त्यहाँनिर चाहिँ यो संस्था के हो, यो कसरी दर्ता भएको छ र यो यसको सञ्चालन प्रक्रिया के हो र यो मिडियामा उठेका जुन विषयहरू आएका छन् यी सम्बन्धमा के हो भनेर बुझ्ने काम गरेका छौँ। यो सबै आइसकेपछि अनि म तपाईँहरूसँग फेरि आउँछु।
संस्थामा देशका विभिन्न स्थानबाट अनिच्छित तथा बाध्यतावश गर्भधारण गरेका युवती तथा महिला आउने गरेका र उनीहरूलाई बच्चा जन्माउन प्रेरित गरिएको पाइएको थियो। ललितपुरको गोदावरी नगरपालिका स्थित टौखेलबाट गोदावरी उद्यानतर्फ जाने सडकको केही मिटर अगाडिबाट बायाँतर्फ 1 किलोमिटर ओह्रालो झरेपछि भेटिने यो आलिसान घरभित्र हुने गतिविधि हामीले यसअघि नै प्रसारण गरेका थियौँ। एकपटक यो हेरौँ।
हजुर, यो चाहिँ हामीहरूको सेफ होम, जसलाई हामी crown of beauty maternity home भन्छौँ। अनि यो चाहिँ हाम्रो रिसेप्सन हो। अनि यहाँले चाहिँ उनीहरू आएर रिक्वेस्टहरू गर्ने गर्छन्। अनि उनीहरूको लागि विशेष हामीले रुमको व्यवस्थापन गरेका छौँ र अहिले यो उहाँहरू नभएको
भनेको यो गर्भ धारण गरेर आएका महिलाहरू यहाँ बस्छन्।
हजुर, यहाँ बस्ने ठाउँ हो। अहिले यहाँ त्यति उयो छैन। र साथसाथै यता पनि छ हाम्रो रुमहरू।
यो रुमहरूमा तपाईँले त्यसरी आएका महिलाहरूलाई यहाँ राख्नुहुन्छ।
हजुर हजुर, यहाँनिर चाहिँ उनीहरू बस्ने गर्दछ।
दर्शकवृन्द, हामी देखिरहेका छौँ यो जुन महिलाहरू गर्भधारण गरेर आइसकेपछि त्यो महिलाहरूलाई यहाँ राखिन्छ होइन, तपाईँले भनेअनुसार त्यो महिलाहरूलाई यहाँ राखिन्छ।
हजुर
यो पनि रुम तपाईँको, यहाँ पनि, यो पनि हो, यो
हजुर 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 हजुर, त्यो पनि रुम हो।
यहाँ पनि राखिन्छ त्यो महिलाहरूलाई। यो पनि रुम रहेछ, यहाँ हामी देखिरहेका छौँ। यो ती महिलाहरूलाई खाने कक्ष।
हजुर, यो चाहिँ डाइनिङ हल।
सडक नभएको सहजै आवत जावत गर्न नसकिने यो घरमा ओहोरदोहोर गर्ने अधिकांश महिलाहरू हुने गरेको पाइएको थियो, त्यो पनि गर्भवती महिलाहरू। तरकारी बारीको बीचमा रहेको यो घर भोइस अफ फिड्स नेपाल अर्थात् भ्रूणको आवाज नामक संस्थाले चलाइरहेको छ। Voice of the feeds Nepal समाज कल्याण परिषद र जिल्ला प्रशासन कार्यालय ललितपुरमा 2066 सालमा दर्ता भएको गैर सरकारी संस्था हो। गर्भपतनको विकल्प खोज्ने यो संस्था शान्ति कुमारी सुनुवारको नाममा दर्ता भएको छ।
यसका कार्यकारी निर्देशक हुन् सोनम एलिसा राई। यो संस्थाले अविवाहित गर्भवती युवती र अनिच्छुक गर्भधारण गरेका विवाहित महिलालाई ल्याएर बच्चा जन्माउन सहजीकरण गर्दै आएको पाइएको थियो। अविवाहित गर्भवती युवती र परपुरुषको अनिच्छुक गर्भ बोकेका विवाहित महिलालाई बच्चा जन्माउन उक्साउने यो संस्थाले सिपमूलक तालिम सिकाउने भन्दै गर्भवती युवती तथा महिलालाई यहाँ ल्याउने गरेको तथ्य फेला परेको थियो। केहीलाई आफन्त वा नातेदार कहाँ बस्न जाने भनेर समेत ल्याइएको थियो। जबरजस्ती करणी, हाडनाता करणी अथवा महिलाले सन्तान जन्माउन नचाहेमा गर्भपतन गराउन पाउने भन्दै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को परिच्छेद 4 मा स्पष्ट व्यवस्था गरिएको छ। तर यो संस्था गर्भपतनलाई उल्टै गैरकानुनी भनिरहेको छ। संस्थाले गर्भधारणमा सहजीकरण गर्ने नाममा जन्मिएका शिशुहरू आमाबाट छुटाएर अरूको काखमा पुर्याउने गैरकानुनी काम पनि गरिरहेको छ। गोपनीयताको अधिकतम ख्याल गर्दै गर्भवती युवती र महिला ल्याइसकेपछि सबै जिम्मा लिने संस्था प्रहरी प्रशासन लगायत केहीको चिन्ता गर्नु पर्दैन भनेर यहाँ आउने महिलालाई विश्वासमा लिन सफल बनेको छ। अर्कोतर्फ संस्थाले आफ्नो मध्यस्थतामा यहाँ जन्मिएका बच्चालाई आमाको काखबाट छुटाएर उनीहरूको अधिकार हरण गर्दै कानुनलाई समेत चुनौती दिएर भाडाकी आमा जस्तै गरी अरूको काखमा पुर्याउने काम गर्दै आएको छ। यो घरमा मात्रै पनि 13 जनाले बच्चा जन्माएको रेकर्ड छ। यसअघि नखीपोट स्थित भाडाको घरमा धेरै बच्चा जन्मिएको संस्था स्वयंले स्वीकार गरिरहेको छ। अनिच्छित गर्भधारण गरेका युवती तथा महिलाले जन्माएको बच्चा कहाँ जान्छ त? सञ्चालक भन्छन्, बच्चा नभएको परिवारलाई दिने, बच्चाको खाँचो भएकालाई दिने हामीसँग बताइरहेका थिए।
म आफै एउटा क्रिस्चियन भएकोले गर्दा म चाहिँ पहिला चर्चलाई टार्गेट गरेको छु, किन चर्चको मान्छेहरू चाहिँ विशेष गरी क्रिस्चियनहरू चाहिँ गर्भपतन गर्नुहुन्न भन्ने विषयमा चाहिँ उनीहरूको एउटा स्ट्रङ बलियो एउटा धारणा छ, अडान लिन्छ। यसकारण मैले उनीहरूलाई पहिला लक्षित समूहको रूपमा लिएको छु र हामीले उनीहरूको बिचमा चाहिँ बाइबलीय अवधारणामा गर्भपतन किन गर्नुहुन्न, गर्भको बच्चाको विषयमा बाइबलले के भन्छ भन्ने कुरा हामी सिकाएर उनीहरूलाई चाहिँ गर्भपतन गर्नुहुन्न भन्ने कुरामा चेतना जगाउँछौँ। अनि दोस्रो समूह, लक्षित समूह भनेको चाहिँ हाम्रो विद्यार्थीहरू हो र स्थानीय आमा समूहहरू भयो र विभिन्न समुदायका मानिसहरू, उनीहरूको बिचमा चाहिँ हामीले यो भोइस फर the voiceless, आवाजविहीनहरूको लागि आवाज भन्ने एउटा एवेरनेस प्रोग्रामहरू गरेर एक दिने कार्यक्रमहरू गरेर चाहिँ गर्भपतनको विषयमा मात्र नभएर महिला स्वास्थ्य सम्बन्धी, महिनावारीको विषयमा अनि यो लैङ्गिक विभेदको विषयमा सबै कुरालाई चाहिँ एउटा एकमुष्ट रूपमा चाहिँ हामीले प्याकेजको रूपमा चाहिँ यो चेतनाहरू जगाउने गर्दछौँ। यदि उसले त्यो बच्चा लगेर कहीँ फ्यालिदिन सक्छ होइन, यहाँबाट त लगेर जाला उसले बच्चा होइन, लगेर अब उसले कहीँ फ्याँकिदियो मारिदियो भने त त्यो त झन् ठुलो समस्या हो। अनि त्योभन्दा बेस्ट चाहिँ कुनै त्यस्तो परिवार छ जसलाई चाहिँ बच्चाको खाँचो छ भने त्यो बच्चा परिवारसँग हामी भेट गराइदिन्छौँ, उनीहरू कुराकानी गर्छन् र उनीहरू आफैले नै त्यो बच्चा लेनदेन गर्ने काम गर्दछन्।
यो संस्थाले आमाको कोखबाट बच्चा खोसेर अरूको काखमा पुर्याउने अधिकार कहाँबाट पायो? प्रश्न गम्भीर छ। भोइस अफ the fields सञ्चालन हुने घरको नाम the Crown of Beauty Maternity Home र यहाँ रहेका कोठालाई विभिन्न नामाकरण गरिएको छ, जुन हिब्रू बाइबलबाट जुराइएका छन्। यो घरका विभिन्न कोठा र पुस्तकालयमा बाइबल र यससँग सम्बन्ध राख्ने पुस्तक पर्चाहरू चाङका चाङ छन्। हुन त सञ्चालक आफै पनि आफूहरू क्रिस्चियन भएको स्वीकार गरिरहेका छन्। यसबाट प्रष्ट हुन्छ यो संस्थाले सचेतना र शिक्षाका नाममा क्रिस्चियन धर्मको प्रचार प्रसार र विस्तार गरिरहेको छ। हामीले खबर प्रसारण गरिसकेपछि प्रहरीले अनुसन्धानका लागि यो संस्थामा छापा मारेर कागजपत्र त नियन्त्रणमा लिएको छ। अब अनुसन्धान कसरी अघि बढ्छ यो भने प्रतीक्षाको विषय बनेको छ।
कानुन सबैका लागि बराबर अनि समान, यसको परिपालना गर्नु हामी सबैको दायित्व हो। त्यसैले कानुन मिच्ने र मनलाग्दी गर्ने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। भ्रूण आवास नाममा संस्थामाथि निष्पक्ष छानबिन र कारवाही होस्, हामी सबैको अपेक्षा ती। हामी यसबारे निरन्तर फलोअपमा पनि छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ आफ्नो गुनासोसहित को हुनुहुन्छ? हेलो
हजुर,
हेलो, हजुर नमस्ते, स्वागत छ कार्यक्रम जनताको जिलासमा।
धन्यवाद सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दाङबाट, राप्ती अञ्चल दाङ जिल्लाबाट हो सर, होइन।
कहाँबाट भन्नुभयो?
राप्ती अञ्चल, दाङ जिल्ला।
राप्ती अञ्चल दाङ जिल्लाबाट। हजुर, तपाईँको गुनासो के हो भन्नुहोस् हामीलाई।
मेरो गुनासो चाहिँ के हो सर भन्नुहुन्छ भने राजपुर गाउँपालिका दाङ जिल्ला, राप्ती अञ्चल दाङ जिल्लाको राजपुर वडा नम्बर 5 को।
थोरै यो आवाज थोरै सानो गरिदिनु म अनुरोध गर्छु, मैले तपाईँको आवाज सुनिरहेको छुइनँ। फेरि मलाई भन्नुहोस् त तपाईँको गुनासो फेरि के हो?
राजपुर गाउँपालिका वडा नम्बर 5।
हजुर।
यसमा चाहिँ के भएको छ सर भन्नुहुन्छ भने एकजना महिलालाई वडा अध्यक्षले चाहिँ फेक एउटा ऊ बनाएर सिफारिस बनाएर 2020 9 महिना 9 मा एउटा नागरिकताको सिफारिस गरेछ।
हजुर।
पछि चाहिँ त्यो नागरिकता क्यान्सल भयो। त्यो नागरिकता क्यान्सल चाहिँ भयो, तर त्यस्तो किसिमको गलत सिफारिस दिने व्यक्तिलाई चाहिँ कारवाही भएन।
गलत सिफारिस, नागरिकताको गलत सिफारिस दिने व्यक्तिलाई कारवाही भएन भन्नुभएको।
हजुर हजुर,
तपाईँसँग यससँग रहेका के प्रमाण, के तथ्यहरू छन् तपाईँसँग?
मसँग छन् सर।
छन्?
हजुर,
तपाईँको गुनासो हामीले सुन्यौँ, अर्थात् त्यो नक्कली कृत्य गर्नेलाई कारवाही हुनु पर्यो भन्ने तपाईँको माग।
एकदमै बिल्कुल। यो जनप्रतिनिधि भइसकेपछि, जनताको अभिभावक भइसकेपछि, अभिभावक भनेको त बाबुआमा सरहको मान्छे हो, यसैले कृत्य काम गरेर कसैको कागजपत्र बनाउँछ भने।
तपाईँको टेलिफोन नम्बर हाम्रो उता एमसिआर टिममा टिपाइदिनु होला, हामी यसलाई फलोअप गर्नेछौँ। यो नागरिकताको विषय निकै गम्भीर विषय पनि हो, बारम्बार यस विषयमा यस्ता समस्याहरू आएका छन्, हामी फलो गर्नेछौँ। तपाईँसँग भएका तथ्यका विषयमा पनि हामी कार्यक्रम सकिएपछि सम्पर्क गर्नेछौँ तपाईँलाई। तपाईँको नम्बर हाम्रो टिममा टिपाइदिनु होला। अहिले छुट्टिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो दाङबाट, दाङको माडीबाट हुनुहुन्थ्यो, जुन नागरिकता कृत्य सम्बन्धीको गुनासो गर्नुभएको थियो। हामी फलोअप गर्नेछौँ तपाईँको यो विषयवस्तुलाई। निकै गम्भीर विषयवस्तु हो। नागरिकताको विषयवस्तुमा बारम्बार प्रश्न उठिरहेका छन्। विभिन्न क्षेत्रमा कृत्य गरेर या भनौँ न यो नागरिकताको एउटा राष्ट्रिय नै मुद्दा बनेको छ यो नागरिकताको विषयवस्तु, यसमा हाम्रो निगरानी रहिरहनेछ। अब दोस्रो विषयको कुरा गरौँ, राष्ट्र र राष्ट्रियताको रक्षा आम नेपालीको अभिभावक, तर विडम्बना देशको सीमा स्तम्भ डुबेको बारे नागरिक स्तरमा चिन्ता भए पनि राज्य स्तरमा कुनै चासो नभएको पाइएको छ। देश र भूगोलबारे राज्यले व्यवस्था गरिरहेका कपिलवस्तु क्षेत्रका केही सीमा स्तम्भ बारेको विशेष रिपोर्ट अबका क्रममा।
गत असारको बाढीले ढलेका यी सीमा स्तम्भ आखिर देशको अखण्डता र सार्वभौम सत्तासँग जोडिएका सीमा स्तम्भ किन अझसम्म उठ्न सकिरहेका छैनन्? प्रश्न गम्भीर छ। राष्ट्र र राष्ट्रियताका चर्का कुरा गर्ने राजनीतिक दल अनि सरकार सीमा क्षेत्रको समस्या समाधानमा कति पनि जिम्मेवार बन्न सकिरहेको छैन। कपिलवस्तु विजयनगर गाउँपालिका 5 स्थित चिरै खोलामा चारवटा सीमा स्तम्भ ढलेको एक महिना बढी भयो। अहिलेसम्म पनि सीमा स्तम्भ निर्माणको पहल भएको छैन। सीमा स्तम्भ संरक्षणमा समेत सरकार बेमतलबी छ भन्ने उदाहरण पनि हो यो समस्या। सीमा क्षेत्रका स्थानीय त विगतमा सीमा स्तम्भ निर्माणमा गुणस्तरीय काम नहुँदा पटक पटक समस्या दोहोरिने गरेको बताइरहेका छन्।
जुन गिद्दाहवाको खोलाको जुन छ हाम्रो नेपाल सिमानामा, यो गिद्दाहवा घाटको ठकुराबुर सिमानामा त्यो पिलर चाँडैभन्दा चाँडै बनोस्। हाम्रो दुई देश नेपाल भारतको जुन सम्बन्धबाट बनेको पिलर हो सम्झौता अनुसार त्यही पिलर चाँडैभन्दा चाँडै बनोस्, हामी जनताहरू अनुरोध छन्। र हाम्रो बगलमा जुन छ के अरे ऊ कटान भएछ, त्यसमा पनि तपाईँहरूले जोडको तोसार लगाएर त्यो चाँडै बनोस्। देशमा 18वटा कानुन छ, कमसेकम सिडिओ साहब आएर हेर्नु पर्यो, एसओ साहब आएर हेर्नु पर्यो। आजसम्म सिडिओ साहबहरू कोही आउनु भएको छैन।
नदीमा पिलर ढलान भएको थियो, त्यसको गहराई नहुनको कारणले त्यो राम्रोसँग न ढलान हुनको कारणले त्यो भस्केछ सर, गिरेछ। अब हामीहरूको चाहना छ त्यो छिटोभन्दा छिटो त्यहाँ सरकारहरूले त्यसले बनाउने प्रयास गर्नुहोस्।
हुन त दुई देशीय र अन्तर्देशीय सीमा समस्या समाधान सोचे जस्तो सहज पनि छैन। दुई देशीय केन्द्रीय स्तरको सर्वेक्षक सहितको प्राविधिक टोलीको आवश्यकता पर्ने यो मामिलामा प्रशासन अनि सरकारको चासो नहुनु र समस्या समाधानको पहल नै नगर्नु भने गम्भीर गल्ती हो।
आखिर बाढीले ढलेका कपिलवस्तु क्षेत्रका सीमा स्तम्भ कहिले उठ्छन् त? ढलेका सीमा स्तम्भको रेखदेख अहिले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले गरिरहेका छन्। सीमा स्तम्भ निर्माणका लागि दुई देशीय टोलीकै आवश्यकता पर्ने भएकोले केन्द्रीय स्तरकै पहल आवश्यक पर्छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले नियमित रूपमा समस्याको सूचना प्रवाह गरे पनि निकास नखोजिनुले हाम्रो कूटनीतिक हैसियत र राष्ट्रिय चिन्ता केवल बोलीमा मात्रै सीमित त छैन भन्ने देखाइदिएको छ।
कपिलवस्तु जिल्लामा अहिले यो असार गएको असार 28 गतिको बाढीले 4वटा सब्सिडारी पिलरहरू ढलेको अवस्था छ र तिनीहरूलाई हामीले सम्बन्धित निकायमा रिपोर्टिङ गरिसकेका छौँ र हामीले क्लोजली त्यसलाई अब्जर्भ पनि गरिरहेको अवस्था छ।
भारतको उत्तर प्रदेशको सिद्धार्थनगर र बलरामपुर जिल्लासँग नेपाली सीमा जोडिएको कपिलवस्तु मात्रै होइन, हाम्रा हरेक सिमानामा समस्या छ। नेपाल चीन सिमानामा 69वटा मध्ये 37, 38 र 62 नम्बरका स्तम्भ हराएका छन् भने 57 नम्बरमा विवाद छ। हराएको खोजी गर्न र समस्या भएकोले समाधान खोज्न सरकारले खासै चासो दिएको देखिँदैन। नेपाल र भारततर्फ मात्रै पनि 46 मुख्य सीमा स्तम्भ, 226 सहायक सीमा स्तम्भ र 260 साना स्तम्भ गरी कुल 532 सीमा स्तम्भ छन्। सीमा क्षेत्रमा देखा परेका जति पनि समस्या छन्, यी समस्या दुई देशका बीचमा साझा समस्या बन्नुपर्छ। दुवै पक्षको हितलाई मध्यनजर गर्दै दीर्घकालीन समाधान खोज्न कूटनीतिक पहल हुनुपर्छ। एक अर्कामा आरोप प्रत्यारोप गरेर द्वन्द्व बढाउनुको साटो समस्या समाधानमा केन्द्रित भई निकास खोज्ने कि?
हो, दुई देशबीचको साझा चासो भएकाले केही समस्या होला, तर राज्यले महिनौसम्म गरेको व्यवस्था भने देश र नागरिकका लागि स्वीकार्य हुँदैन। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ आफ्नो गुनासोसहित। हेलो हेलो हेलो, हामी प्राविधिक समस्याले गर्दा उहाँसँगको संवाद हुन सकेन। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा तपाईँहरू आउन सक्नुहुन्छ र आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, जसका लागि 014489962 मार्फत लाइभमा जोडिएर आफ्ना समस्याहरू सिधा हामीसँग राख्न सक्नुहुन्छ। र हामी सीमा स्तम्भका विषयमा छौँ र विशेष गरी यो डुबेका सीमा स्तम्भ उठाउन स्थानीय प्रशासनले कुन के कस्ता पहल गरिरहेको छ। हुन त यो घटना एक डेढ महिना अगाडिको घटना हो भनिएको छ, तर अहिलेसम्म पनि हाम्रा ती लडेका पिलर मैले दृश्यमा देखिरहेको थिएँ। 577 नम्बरको पिलर लगायत चारवटा पिलर जुन हाम्रा सीमा स्तम्भ थिए ती स्तम्भ ढलेका छन्। हो, हाम्रो क्षेत्रमा ढलेका सीमा स्तम्भको संरक्षण गर्ने दायित्व हाम्रो नै हो, हाम्रो प्रशासनको हो, हाम्रो राज्यको हो। त्यो आएर उठाइदिँदैन या छिमेकीले या कसैले आएर उठाइदिँदैन। कम्तीमा हाम्रा ढलेका ती स्तम्भलाई हामीले उठाउनुपर्छ र हामी यसै विषयमा जानकारी लिन जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र यति बेला हामी उहाँसँग प्रत्यक्ष यो जुन सीमा स्तम्भको विषय बारम्बार यो सीमाका विषयमा विवाद हुने गर्छ, बारम्बार सीमाका विषयमा जुन सीमा क्षेत्रमा बस्ने भनौँ जो नेपाली पक्ष छन् उनीहरूको आवाज हुने गर्छ। हाम्रो सीमाको सुरक्षा, सीमाको रक्षाका लागि सरकारले एउटा भनौँ न एउटा चाहिँ पहलकारी चाहिँ कदम चालेन भन्ने गुनासो बारम्बार आउने गर्छ। र आज हामीले भर्खरै कपिलवस्तुको त्यो सीमा स्तम्भ जुन बाढीले बगाएको सीमा स्तम्भ 1.5 महिना बित्न लागिसक्दा पनि प्रशासनले उठाउनु पर्दैन ती सीमा स्तम्भ। आखिर कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी या त्यहाँका प्रहरी प्रशासन, त्यहाँका जो अन्य निकायहरू छन् के हेरेर बसिरहेका छन्, यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्री साहब, तपाईँलाई स्वागत छ कार्यक्रम जनताको जिलासमा।
धन्यवाद।
हजुर, यो विजयनगर गाउँपालिका क्षेत्रमा जुन चारवटा सीमा स्तम्भ ढलेको एक महिना बढी भइसकेको छ, यो स्तम्भ उठाउने बारे दृश्यमा हेरौँ, 577 नम्बरको स्तम्भ, त्यहाँ अझै पनि गाई भनौँ भैँसीहरू चाहिँ त्यो बगरमा चढिरहेको दृश्य हामीले देख्यौँ। यो उठाउन किन ढिला भइरहेछ हाम्रो स्तम्भहरू?
यो यस्तो यो प्राविधिक विषय, यसमा तपाईँले चासो राख्नुभयो, यहाँका स्थानीय पत्र पत्रिका सञ्चारकर्मीले चासो राख्नु भएको छ, जनताले पनि चासो राख्नु भएको छ, हामीलाई पनि थाहा छ यो विषयमा। यो विषयमा चाहिँ प्राविधिक विषय, यो हामीले चाहिँ तत्काल जानकारी चाहिँ गृह मन्त्रालयको नागरिक विभागमा पुगिसकेको छ। नागरिक विभागको डिजी साहबसँग पनि मैले 2 दिन पहिले, 3 दिन पहिले चाहिँ मैले उहाँसित कुरा गरेको थिएँ, यस्तो ढलेको त्यति 2 महिना भइसक्यो, के गर्नुभएको छ, कहिले गर्नुहुन्छ भनेर उहाँले के भन्नुभयो भने यो हामीले मात्रै चाहेर मात्रै हुँदैन, दुई पक्ष दुई देशबाट चाहिँ प्राविधिक टोली गएर संयुक्त निरीक्षण गर्छन्, त्यस पछाडि मात्रै अनि त्यसपछि त्यसको प्राविधिक निर्माण गरिसकेपछि अब यो बर्सात सकेपछि मात्रै फिल्ड अफिस सुरु हुन्छ, त्यस पछाडि हामी चाहिँ यसलाई निर्माण गर्ने काम प्रक्रिया सुरु गर्छौँ भन्नुभएको छ उहाँहरूले। अनि यो चाहिँ हामीले चाहिँ चासो नराख्ने नउठाउने भन्ने कुरो होइन, प्रक्रियागत हिसाबले काम भइरहेछ। उहाँहरूले प्राविधिक रूपले पनि त्यसको चाहिँ जानकारी छ, उहाँहरूले हेर्नुहुन्छ त्यसको चाहिँ किन चाहिँ खोलामा त्यसरी भत्कियो के भयो, त्यसको डिजाइन पनि चाहिँ पुनरावलोकन गर्दै नयाँ बनाउनु कसरी बनाउनु भन्ने कुरोमा हामी सोच्दैछौँ भन्नुभएको छ। त्यो हिसाबले कुरा चाहिँ भइरहेको छ।
यो त असारमा भत्केको होइन र बाढीले?
असारको लास्टमा 3 दिन पानी परेको थियो, त्यसको बेलामा भत्कियो। अब यो साउन त भनौँ भने अब अलिकति 1.5 महिनाको त्यो हिसाबले 2 महिना पनि पुगेको छैन।
सर देशको एउटा सीमा स्तम्भ, मैले यहाँ कुनै अन्य कुरा जोड्न चाहिनँ।
तर चाहिँ जुन हिसाबले
हाम्रो देशको सीमा स्तम्भ जोगाउने काम हाम्रो देशको प्रशासनको हो, तपाईँहरूको हो, या भनौँ न एउटा देशको जुन प्रशासनिक निकाय छ त्यो प्रशासनिक निकायको काम हो।
यो सबैको यसमा चाहिँ तपाईँले राखेको चासो एकदम ठिक हो, यसमा कुनै दुईमत छैन। तर यो चाहिँ हामीले चासो राख्ने, हामीले गर्नुपर्ने निकाय रिपोर्टिङ गर्नेदेखि सबै भइसकेको छ। बनाउने चाहिँ यो नापी विभाग अन्तरको एउटा ले गर्छ, त्यो चाहिँ उहाँले मैले यसमा चाहिँ चासो यहाँले राखेको जस्तै कहिले निर्माण गर्नुहुन्छ के छ भनेर राखिसक्यो, मैले अघि नै भनिसकेँ। डिजी साहबसित पनि
तर यो सर यसमा जोडेँ मैले, स्थानीय प्रशासनको भूमिका कूटनीतिक पहलमा कमजोरी भयो भन्ने गुनासो र आरोप छ नि सर, यो सत्य हो?
होइन, त्यस्तो चाहिँ हुँदै होइन, त्यस्तो चाहिँ हुँदै होइन। हाम्रो चाहिँ यो बनाउने कुरोमा चाहिँ पटक पटक हाम्रो सहमति सहकार्य पनि हुन्छ, त्यसमा कुरै छैन। त्यो मात्रै होइन, बनाउनु बाँकी अरू पनि चाहिँ 532वटा पिलरमध्ये 507वटा मात्रै निर्माण भएका थिए, त्यसमा चाहिँ 4वटा अझ ढलेको छ, 25 र 4 29 अझ बाँकी छन्। त्यसको प्राविधिक कुराहरूले पनि बाँकी छन्, केही कुराहरू बनाउनु पर्ने बाँकी छ, ती सबै कुरो हुन्छ। त्यसो चाहिँ सीमा भत्किँदैमा सम्बन्ध नै नभए भन्ने कुरो चाहिँ होइन, सबै कुरो त्यस्तो किसिमको कुटनीतिक पहल पनि कमजोर भएन। प्राविधिक रूपले ढलेको विषयमा अब त्यो खोलैमा जुन पिलर छ त्यसलाई चाहिँ कुन डिजाइनले बनाउने भन्ने कुरो पनि छलफल भइरहेको छ भन्नुभएको छ उहाँहरूले।
हजुर, अन्त्यमा सोधेँ मैले, कपिलवस्तु क्षेत्रका सीमा स्तम्भ कति समयमा चुस्त दुरुस्त बनाउनुहुन्छ? अब तपाईँको छलफल भइरहेको छ भन्नुभएको छ, हिजो केही दिन अगाडि मात्रै कुरा पनि भएको छ नापी विभागको।
मैले भने नि, मैले यहाँलाई भने अब यो बर्सात सकेपछि उहाँहरूले मङ्सिरदेखि, मङ्सिर भन्नुभएको छ, मङ्सिरदेखि जोइन्टली त्यो चाहिँ सर्वे गरिसकेपछि त्यसका विषयमा चाहिँ दुई पक्ष दुई देशका जुन प्राविधिक टिमले रिपोर्ट दिनुहुन्छ, त्यस पछाडि के कसरी गर्ने भन्ने कुरो दुईटाको संयुक्त एकैले चाहेर अनि सरकारले हामी बनाउँछौँ भनेर पनि चाहेर पनि बन्दैन, तर दुई पक्षको हिसाबले मात्रै बन्ने भएको हुनाले हामी जोइन्टली मङ्सिरको दिनमा मात्रै गर्छौँ भन्नुभएको छ।
अब यसमा तपाईँको भूमिका र प्रतिबद्धता के हुन्छ? तपाईँको भूमिका
त्यसकारण
ए भनेको अहिलेलाई यो सीमा यतिकै लडिरहन्छ?
अहिले यतिकै रहेको छ, त्यतिकै छ, जसरी तपाईँले भन्नुभयो त्यो नै हामी देखिरहेको छौँ, यति लगिरहन्छ। यो हाम्रो मात्रै पक्ष होइन, सबैको पक्षको चासो विषय हो। यसमा चाहिँ प्राविधिक रूपले स्पेसली तपाईँले नागरिक विभाग महानिर्देशकसँग कुरा गर्न सक्नुहुन्छ, अहिले कार्य पनि गर्न सक्नु होला, उहाँले पनि यसको चासोको विषयमा राख्नु होला। प्राविधिक रूपले हेर्नुपर्ने निकाय त्यो पनि हो नेपालको तर्फबाट, उहाँसित कुरा गर्नुहोस्। हामीले चाहिँ कुरा नराखेर चुप लागेर बसिरहेको अवस्था चाहिँ होइन कि मैले उहाँसित 3 दिन पहिले मात्रै कुरा गरिरहेको छु है, योमा चाहिँ होइन, अब चासो राखेको छु, उहाँले आफ्नो तर्फबाट प्राविधिक रूपको कुरो गर्नुभएको छ, मैले तपाईँलाई त्यही कुरो भने।
हजुर हजुर, हस् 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 हस्, प्रत्यक्ष संवादमा आइदिनु भयो, जोडिनु भयो,
हस् हस्, यहाँहरू जुन सञ्चार माध्यमबाट जुन किसिमको चासो राख्नु भएको छ, यसले पक्कै पनि उहाँहरूलाई पनि चाहिँ सुनिरहनु भयो होला, पक्कै पनि यसले चाहिँ चाँडो गर्नलाई प्रेरणा देला। म यति भन्न चाहेँ।
हस् हस्, धन्यवाद। हस् श्रेष्ठ साहब, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठ। हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा यो सीमा स्तम्भ लडेका विषयमा कुराकानी गऱ्यौँ। एउटा प्रश्न भन्न मन लाग्यो मलाई यहाँबाट सम्बन्धित निकायलाई, असारमा ढलेको सीमा स्तम्भ उठाउनलाई मङ्सिरसम्म किन कुर्नुपर्ने? बर्खायामको समय त साउनसम्म, साउनको अन्तिम अन्तिमसम्म अहिले लगभग लगभग पानी निकै कम परिसकेको अवस्था छ। मङ्सिरसम्म किन लडेको सीमा स्तम्भ लडाइरहने, देखाइरहने? आफ्नो बिजोग, आफ्नो घरभित्रको तालचा त आफै लगाउने हो नि, कसैले आएर लगाइदिउँ तपाईँको चाहिँ तालचा लगाइदिउँ म भन्दैन। यदि हाम्रो सीमा स्तम्भ लडेको छ भने त हामीले छिमेकीसँग सहकार्य गर्ने कि छलफल गर्ने कि या यो विषयमा चाहिँ छलफल प्रक्रिया अघि बढाउने कि? एउटा लडेको सीमा स्तम्भ उठाउनलाई 4-5 महिना, यो गम्भीर विषय छ। यस विषयमा सम्बन्धित निकायले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने अनुरोध गर्छौँ, त्यो सीमा स्तम्भ लडेको सम्भवतः कसैले हेर्न सक्दैनन्, त्यस कारणले होला यसमा प्राविधिक कुराहरू होलान्, तर त्यस विषयमा छिटोभन्दा छिटो पहल कदमी भूमिका चाहिँ सम्बन्धित निकायले चालोस्। हामी यति भन्छौँ, देश र भूगोलको चिन्ता जनतालाई भन्दा बढी शासक र प्रशासकलाई हुनुपर्छ। यसको मतलब नागरिक मौन बस्नुपर्छ भन्ने होइन। सिङ्गो राज्य कूटनीतिक एजेन्डामा एक होस्, सीमा तथा सामाजिक महत्त्वका चासो र चिन्ताले समाधान पाओस्, हाम्रो अपेक्षा यति नै। र यति बेला कोही प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइरहनु भएको जानकारी प्राप्त भएको छ। प्रत्यक्ष टेलिफोन संवादमा कोही दर्शक आउनुभएको छ आफ्नो गुनासोसहित, कहाँबाट हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो
हेलो
हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हेलो,
हजुर
म त भक्तपुरबाट हो होइन,
हजुर, हजुरको शुभ नाम भन्नुहोस् त।
युवराज खत्री हो।
युवराज खत्री भक्तपुरबाट। हजुर सर, तपाईँको के छ समस्या, गुनासो सिधा राख्नुहोस्।
मैले समस्या दुईचोटि राखिसकेँ तपाईँहरूको प्रोग्राममा होइन, राखिसकेँ।
दुईचोटि राखिसक्नुभयो हाम्रो प्रोग्राममा गुनासो। हजुर,
राखिसकेँ, नम्बर पनि टिपाइसकेँ, तपाईँको खै केही पनि खबरै आएन।
ए हजुर, एकचोटि समस्या हामीलाई सुनाइदिनुहोस् न फेरि।
मेरो चाहिँ लगभग 1.5-2 वर्ष अगाडि होइन, मेरो बुवा मम्मीहरूलाई झुक्काएर तपाईँको जग्गाहरू एउटाले पास गरेर घरको दलालीहरूले फटाहरूले पास गरेर उधारो पास गरेर घर जग्गै अर्कोलाई दिइरहेको छ क्या।
हजुर हजुर
मैले नि उधारो पास गरेर दिएपछि ल तेरो जग्गा पैसा फिर्ता दिन्छु म भने उसले बारम्बार मैले पैसा फिर्ता दिन्छु भने मान्दै मान्ने तपाईँको एकदिन। त्यसपछि अनि ल मेरो पैसा फिर्ता दियो भने एकचोटि अनि ल मैले पैसा फिर्ता दिन्छु भनेर पैसा फिर्ता दिने मान्छे पनि लिएर आएँ होइन।
हजुर
अनि पछि उसले लिनै मानेन, फेरि पैसा म मेरो घर जग्गा मलाई मेरो पैसा फिर्ता मलाई दिने भनेर ल्याङ ल्याङ गरेर तपाईँको यति अब तनाव दिइरहेको छ क्या त्यो मान्छेले।
हजुर।
मेरो घरको मूल्य
भनेको तपाईँसँग यससँग सम्बन्धित कागजपत्रहरू जुन तपाईँलाई तपाईँहरूको जग्गा फसाइएको अर्काले लिएको चाहिँ भन्ने कुराको आधार प्रमाणहरू छ तपाईँहरूसँग?
प्रमाण त त्यही अब घर नजिकको दलहरू हो।
हजुर,
अब हामीसँग त अब घर जग्गा उसले पास गरेर लिइसक्यो, लगभग 2 करोड चान्चुनको घर जग्गा हो मेरो।
पास गरेर लिइसक्नु भएको छ।
पास गरेर फटा झुक्काएर पास गरेर लिएको हो।
त्यही त, झुकाएर पास गरेका केही तथ्य प्रमाण, केही भिडियो सामग्री या केही तथ्यहरू, केही कागजपत्रहरू केही छन् या कुनै निकायमा उजुरी गर्नुभएको छ?
छैन, उसँग कुरा हुँदा हुँदा केही पनि उजुरी गरेको छैन। अब 2 वर्ष हुन लाग्यो उसले उसँग कुरा गर्दा गर्दा उसले झुक्काउँदा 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 2 वर्ष झुकाइसक्यो होइन।
जस्तै मालपोतमा, नापीमा, प्रहरी प्रशासनमा या स्थानीय प्रशासनमा कहीँ कतै उजुरी गर्नु भएको छैन?
छैन, कहीँ गरेर राखेको छैन के पनि।
पक्कै पनि हुन्छ। तपाईँसँग हामी कार्यक्रमपछि तपाईँको नम्बर छोडिदिनु होला, हामीले यो तपाईँको विषयलाई लिएका छौँ। हामी यसपटक पनि तपाईँसँग पक्कै संवाद गर्नेछौँ र के छ तपाईँको गुनासोको समाधान के हुनसक्छ हामी त्यसको समाधान खोज्नेछौँ। कृपया तपाईँले पनि सम्बन्धित निकायहरूमा कहीँ गुनासो राख्नुभएको रहन्छ, तर हामी तपाईँको यो विषयवस्तुमा निकै गम्भीरताका साथ फलो गर्नेछौँ। अब भने एकैछिन विश्रामपछि हामी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा कार्यालयमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भइगरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँको गोठाटार स्थित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 10 को कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति, सेवा प्रवाहबारेको स्थलगत खबर अनुगमन अबको क्रममा।
हामी काठमाडौँको कागेश्वरी मनोहरा वडा नम्बर 9 को वडा कार्यालयमा आइपुगेका छौँ। यति बेला 4:30 गएको छ, अर्थात् यो सरकारी कार्यालय समय हो। यो समयमा यहाँ कर्मचारी र सेवाग्राही भेटिन्छन् या भेटिनन्, यहाँको अवस्था के छ, सेवा प्रवाह कसरी भइरहेको छ, आउनुहोस् हामी कार्यालयभित्रैबाट देखाउँछौँ। फुर्सदमा हुनुहुन्छ हो, त्यही भएर त्यही मौकामा गीत हेरौँ, यसो टाइम पास गरौँ भनेर भन्नुभएको।
हजुर। हजुर हजुर।
को को हुनुहुन्छ यति बेला कार्यालयमा?
माथि हुनुहुन्छ वडा अध्यक्ष सरहरू हुनुहुन्छ, इन्जिनियर सर।
यहाँ चाहिँ के इन्जिनियर सर बाहिर हुनुहुन्छ।
हजुर हजुर।
स्वास्थ्य शाखामा यो चाहिँ संवेदनशील हुनुपर्ने हो स्वास्थ्य शाखा, तर यहाँ 4:30 बजे नै कोही हुन्न, यसरी झोला प्याक गरेर राखिएको छ, खाली छ। हामी माथि यो वडा कार्यालयभित्र पर्ने अन्य शाखाहरूको अवस्था के छ त्यो पनि देखाउँछौँ। गाउँ विकास समितिको कार्यालय नागरिक बडापत्र भनिएको छ, तर यो बडापत्रको हरिबिजोग, हेर्नुहोस्, यहाँ सबै च्यातिएको छ। नागरिकले यी 8-10वटा 12वटा सेवा चाहिँ कसरी पाउने भन्ने जानकारी यो बडापत्रबाट पाइँदैन। हामी कागेश्वरी मनोहराको वडा कार्यालयमा आइपुगेका छौँ र विभिन्न कार्यालय शाखामा वडा सचिव राधा नेपाल भनिएको छ, तर यो कुर्सी खाली छ। यति बेला वडा सचिव हुनुहुन्न, यहाँ
उहाँ त वडा सचिव त उहाँ ट्रान्सफर भइसक्नुभयो, ट्रान्सफर भइसक्नुभयो कि?
वडा सचिव हुनुहुन्न, सरुवा हुनुभयो।
हजुर, सर हुनुभयो।
को अहिले खाली हो वडा सचिवको ठाउँ?
अहिले खाली, अहिले खाली।
तपाईँ चाहिँ यहाँको कर्मचारी, अनि कर्मचारीले कार्यालय समयमा ड्रेस लाउनु पर्दैन, टिपटप भएर आउँदा हुन्छ।
म कर्मचारी होइन, आज चाहिँ मेरो त्यो उयो गरेर धोएको थियो, हिजो हिलो लगाएको थियो कि म हजुर नसकेको भएर आज चाहिँ यही लगाएर आएको।
ए नसुकेको भएर यस्तै लाउनु भयो।
अब भोलि त यही नै लगाइहालिन्छ शुक्रबार त होइन, भोलि चाहिँ शुक्रबार कार्ड हाम्रो आउँदैछ सर, आउँदैछ आउँदैछ, आउँदैछ।
ए भोलिदेखि ड्रेस लाउनुहुन्छ। कार्ड चाहिँ झुन्ड्याउनु तपाईँलाई सेवाग्राही कि कर्मचारी कसरी बुझ्ने त? बनेकै छैन। हस् हस्, धन्यवाद यहाँलाई। हामी अर्को कार्यकक्षमा प्रशासन शाखामा आइपुगेका छौँ। 4:30 बज्यो है अहिले। तपाईँहरू निक्लिन धमाधम लाग्नु भएको
होइन,
होइन, कम्प्युटर चलिरहेको छ, हेर्नुहोस् त सर, कम्प्युटर चलिरहेको, म काम गरिरहेको छु, अफिस काम गरिरहेको छु।
चलिरहेको छ, काम गरिरहनु भएको छ। भनेपछि कति काम गर्नुभयो आज? सेवाग्राही कति आयो त?
आजको लगभग सेवाग्राहीहरू त अब त्यहाँनिर चलान दर्ता हेरेर थाहा हुन्छ सर, कति चाहिँ काम भयो।
चलानी दर्ता हस्, धन्यवाद। दिदी, कतिको चलानी दर्ता कति के भयो, कति काम गर्यो आज? हामी यहाँको चलानी दर्ता किताब हेरिरहेका छौँ। चिठी पुर्जी चलानी किताब
11जना चाहिँ उ गरेको
11 जना सेवाग्राहीले यहाँबाट सेवा लिनुभएको छ। अनि तपाईँहरूले परिचय पत्र चाहिँ लाउनु पर्दैन
परिचय पत्र छ सर हामीसँग,
छ? कहाँ झोलामा राख्ने कि खल्तीमा राख्ने कि गलामा लाउनुपर्छ?
झोला आउँदैछ, बन्दै क्रममा हो, लाउने कुरा हो।
भन्दैछ भनेपछि समय लाग्दो रहेछ परिचय पत्र पनि।
लाग्दैन त्यस्तो लाग्छ।
के प्राइम टिभी हो यो?
चाहिँ यहाँ कतिजना यो शाखामा कतिजना कर्मचारी हुनुहुन्छ तपाईँ?
हामी 3जना छौँ शाखामा, 3जना छौँ अहिले।
3जना हुनुहुन्छ अहिले। तपाईँ उहाँ सहयोगी, ए उहाँ तपाईँ पनि यही शाखा,
होइन उहाँ।
हजुर, म उता अध्यक्षजीकोमा थिएँ अनि
ए अध्यक्षज्यूकोमा। ल ठिक छ। यहाँ कर्मचारी परिचय पत्र पनि लागेको देखिरहेका छैनौँ हामी। वडा अध्यक्ष कुन्दन खड्का भनिएको छ। कागेश्वरी मनोहरा 9 नम्बर वडा कार्यालयको खबर अनुगमन गरिरहेका छौँ हामी। यहाँबाट हुने सेवा प्रवाह र जनप्रतिनिधिले जनतालाई कसरी सेवा दिइरहनु भएको छ। सर आउनु मिल्छ? हस्, यहाँलाई पनि स्वागत छ। धेरै स्थानीय तहमा वडा कार्यालयमा पुग्दा चाहिँ हामीले जनप्रतिनिधि भेट्थेनौँ, तपाईँ त कार्यालयमै हुनुहुँदो रहेछ। कहिलेकाहीँ हो कि सधैँ बस्नुहुन्छ?
यस्तो अब यो कामको लोड र चाप हेरेर कार्यालयमा बसिन्छ। अब जनप्रतिनिधि भने प्रशासन मात्रै हेर्ने होइन, अब जनप्रतिनिधिले जनताको सेवा पुर्याउन अब योजनाको काम आजकल अब यो साउन भदौमा अलिकति नहुने भएको भएर पनि हामी प्रशासनमा व्यस्त र अहिले प्रशासनिक काममा पनि अलिकति चाप बढी छ, त्यो कारणले पनि हो।
तपाईँलाई चाहिँ एउटा आरोप छ नि, स्थानीय सरकार आएपछि गाउँ गाउँबाट सेवा सुविधा त पाइयो, तर कर मात्रै थपियो, अरू सेवा सुविधा चाहिँ त्यति भएन भन्ने खालको यो गुनासो मात्रै हो कि वास्तविकता हो?
यस्तो हो, कर भनेको चाहिँ यो हामीले लगाएको कर होइन, राज्यले नै जुन अब यो संविधान बन्ने बेलामै यो उठाउने अधिकार दिएको छ।
उठाउन दियो,
अनिखेरि के छ भनेदेखि पहिला हिजो सबै गाविसहरू थियो, अनि ती गाविसहरूलाई केहीले अब अलिकति जनसङ्ख्या जनघनत्व र भूगोलको हिसाबले कोही नगरपालिका भए, केही गाउँपालिका भए। त्यो गाउँपालिका र नगरपालिकामा भर्खर बनेका नगरपालिका र गाउँपालिकामा कर लिने व्यवस्था थिएन। एकैचोटि नलिने अनि एकैचोटि लिँदाखेरि चाहिँ त्यो एउटा के के नै भयो कि भन्ने कुरो हो। जसले कर तिरिरहेको थियो हिजो पनि गाविस हुँदाखेरि पनि तिरिरहेका व्यक्तिहरू हुन्छ र जस्तो महानगरपालिका, यो त महानगरपालिकासँग जोडेको वडा पनि हो, त्यसले गर्दाखेरि यसमा केही व्यक्तिहरू
यो अधिकार प्रयोग गरेर उठाउनु भयो।
यो
तपाईँको कार्यालयका अधिकांश शाखा, स्वास्थ्य शाखा, इन्जिनियरिङ, तपाईँको टेक्निकल शाखा त 4:30 बजी ताला लागिरहेछ, त्यसरी लगाउन मिल्थ्यो?
यस्तो अब जस्तो स्वास्थ्यको प्रमुख यहीँ नै हुनुहुन्छ। प्राविधिक चाहिँ हाम्रो खानेपानीको जुन अब अहिले यो अन्डरग्राउन्ड ट्याङ्की र ओभरहेड ट्याङ्की बनिरहेको छ, त्यहाँ अहिले ढलान भइरहेको भएर प्राविधिकहरू त्यहाँ अनुगमनको लागि बसिरहनु भएको छ।
र सबै
कार्यालय पोसाक र परिचय पत्र, परिचय पत्र चाहिँ बनाउन दिएको छ आएको छैन भन्दै हुनुहुन्छ कर्मचारीले। कति समय लाग्छ त्यो आउन?
यस्तो के परिचय पत्रको हकमा हो अहिले, किनकि अब नयाँ त्यो कार्ड बनाइरहेको छ हाम्रो नगरपालिकाले, कतिको अब बनि पनि सकेको अवस्था छ। र उनको ड्रेस भनेको चाहिँ हाम्रो होइन, लगाइदिए राम्रो होइन कि हाम्रो धेरै जस्तो करारमा छन्, त्यो व्यवस्थापन पनि छैन।
लगाइदिए राम्रो हुन्थ्यो होला।
अब स्थायीको कम छ, जस्तो हाम्रो अब अहिले हेर्ने हो भने सचिव पनि विहीन छ, अब अहिले कर्मचारी नै विहीन छ। अनिखेरि अब करारमा जस्तो कार्यालय सहयोगी पनि करारमा हो, दुईजना अपरेटर कम्प्युटर अपरेटर पनि करारमा हुनुहुन्छ। उहाँहरूले जुन अहिले राम्रैसँग सेवा दिइरहनु भएको छ स्थायी कर्मचारी नहुँदाको अवस्थामा पनि।
नागरिक बडापत्र त्यो चाहिँ जनतालाई, सेवाग्राहीलाई यो यो सेवा यहाँ यहाँबाट पाइन्छ भनेर एउटा सूचना दिने संयन्त्र हो। पुरै च्यातिएको छ, त्यो देख्नु भएन तपाईँहरूले कि देख्दा देख्दै पनि बनाउन भ्याइएन?
होइन, त्यो च्यातेको होइन, त्यो अलिकति खुस्केको छ, त्यो अर्को पनि हामीले बनाउन दिइरहेको छौँ। यो के भने घाम होइन,
च्यातिएकै छ एक साइडबाट तपाईँको कतिवटा 12-14वटा सेवा सुविधा त देख्नै पाइँदैन, टुक्रै छ।
ए होइन, तपाईँले देख्नु भएन, हाम्रो बाहिर छ, त्यो गाविस हुँदाखेरिको अवस्थाको हो, यो हाम्रो नयाँ चाहिँ बाहिर छ, त्यो पनि अलिकति केही खुस्केको, च्यातेको छैन। त्यो चाहिँ गाविस हुँदाखेरि पुरानोको नागरिक बडापत्र हेर्नुभयो तपाईँले।
भनेपछि तपाईँहरूको सेवा प्रवाहबाट यहाँ यो एरियाका, यो स्थानका सेवाग्राही चाहिँ सन्तुष्ट छन्, यसमा ढुक्क हुनुहुन्छ?
हामी चाहिँ किनभने हामीले कर पनि लिएको छौँ, काम पनि गरेका छौँ, जनताप्रति हामी जनप्रतिनिधि।
थुप्रै तपाईँहरूको बाटो त हिलै धुलै छ, ग्राभेल पनि हालेको छैन, पिच पनि भएको छैन। जस्तै यो तपाईँहरूले समन्वय गरिदिने होला, तपाईँहरूले बजेट निकासा गर्ने काम गर्ने त सडक विभागहरू होला, समन्वय गरेर कमसेकम यहाँका जनताले दुःख पाए भन्ने तरिकाले एउटा जनप्रतिनिधिको नाताले यसमा पहल गर्न मिल्थ्यो कि मिल्थेन?
मैले यहाँलाई ठोक्का दिएँ है, यो कायेश्वरी मनोहरा वडा नम्बर 9, म अरू वडामा म धेरै डुल्न चाहन्न। मेरो आफ्नो वडामा हामी निर्वाचित भएर आइसकेको अवस्था र अहिलेको अवस्थामा हेर्ने हो भने काहीँ पनि हिलो भन्ने कुरो काहीँ पनि छैन।
ग्राभेल गर्नुभएको छ, पिच गर्नुभएको छ,
ग्राभेल पनि छ, पिच पनि छ। अब कतिपय अब आर्थिक वर्ष यो 76 77 होइन 77 78सम्ममा चाहिँ हाम्रो धुले बाटो र हिलो बाटो भनेपछि काहीँ पनि हुँदैन। हामी त्यसरी लागिरहेको सुधार धेरै भएको छ।
भनेपछि सुधार गर्नुभएको छ। हस्, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
जनताको सेवा प्रवाहमा हामीले अपेक्षा गरेको पनि त्यही हो। सेवाग्राहीले यहाँ कार्यालयमा आइसकेपछि गुनासो बोकेर समस्या भयो फर्काइयो भनेर समस्या बोकेर फेरि फर्केर जानु नपरोस्। सेवाग्राहीको समस्या अथवा उनीहरूले लिएर आएका काम यो कार्यालयले, स्थानीय सरकारले पुरा गरोस्, हाम्रो अपेक्षा यही हो। एउटा कुरो चाहिँ हामीले भन्नै पर्ने भएको छ, धेरै जस्तो स्थानीय तहमा पुग्दा कुर्सीमा तौली राखिएको छ। सरकारले निर्णय नै गरेर, मन्त्री परिषदबाट निर्णय गरेर शासक प्रशासक भनौँ अथवा शासकको पञ्चायतकालीन त्यो शासकको झल्को दिइयो भनेर त्यो हटाउन निर्देशन दिएको थियो, निर्णय नै गरेको थियो। तर हरेक स्थानीय तहमा पुग्दा किन आखिर कुर्सीमाथि तौली राखिएको छ? सुविधाको लागि होला, तर सरकारले गरेको निर्णय मान्ने दायित्व स्थानीय सरकारको पनि हो र सेवाग्राहीलाई एउटा सहज सेवा दिने बारेमा यो वडा कार्यालयले पनि भूमिका खेलोस्, हामी त्यही अपेक्षा गर्छौँ। अहिलेलाई इजलास छड्के यति नै। हामी अर्को समय यहाँहरूले सेवा दिने र यहाँहरूले सेवा लिने यस्तै सरकारी कार्यालयमा गएर अनुगमन, खबर अनुगमन गर्ने नै छौँ। नमस्ते।
हो, वडा सरकार जनताको सबैभन्दा नजिकको निकाय, करारका कर्मचारीको भर परिचय पत्र र पोसाक नहुँदा कर्मचारी र सेवाग्राही चिन्नै मुस्किल। के वर्षौंसम्म यसै गरी चलाउने हो त स्थानीय शासन? समीक्षा जरुरी छ। अब पालो जनगुनासोको। कञ्चनपुरमा छाडा चौपाया नियन्त्रण गर्न 6वटा स्थानीय तहले 2,54,50,000 खर्च गरेको पाइएको छ। तर अहिलेसम्म पनि यस्ता चौपायाको जोखिम कायमै। खेतबारीमा पुगेको क्षति र दुर्घटनाको जोखिमबारे चालक र स्थानीयले जिल्ला सहकर्मी डिलीराज पन्तसँग गरेको गुनासो अबका क्रममा।
बाटोमा पनि अलि अप्ठ्यारो छ, बिच रोडमा बसेको हुन्छ गाईहरू, त्यसले गर्दाखेरि दुर्घटना बढी हुने सम्भावना हुन्छ। अनि चाहिँ चालकलाई चलाउँदाखेरि पनि अलि अप्ठ्यारै महसुस भइराखेको हुनाले यो चाहिँ नगरपालिका अथवा यहाँका मान्यजन्य व्यक्तिहरूले चाहिँ यसमा रोडमा अलिकति ध्यान दिनुपर्ने कुराहरू धेरै सोचेको जस्तो लाग्छ। तर यिनीहरूले नसोच्दाखेरि गाई गोरुले यो छाडापनले पनि अलिकति चालकहरूलाई अप्ठ्यारो हुने र चालकहरूलाई नराम्रो किसिमले हेप्ने प्रकृति गर्दाखेरि चाहिँ हामी चालकहरूलाई धेरै समस्या छ। रोडको पनि त्यतिकै साँघुरो भएको हुनाले समस्याहरू हामीले धेरै भोग्नु परेको छ।
उस्तै पनि सडक सानो छ होइन, त्यसैमा अब विद्यार्थीहरू त्यसैमा छ सबै, जति पनि अब बिहानदेखि साँझ बिहान बजार आउने जो अफिसियल काममा आउने मान्छेहरू छन् त्यतिखेर धेरै डिस्टर्ब भएको हुन्छ। गाई गोरुहरूले अब धेरै डिस्टर्ब गरेछ भन्नु पऱ्यो। अब सबैलाई थाहा नै छ यो कुरो, के भन्नु छ र। अब दुर्घटनाहरू डेली भएकै छन्, हाम्रै आँखा अगाडि पनि कति मोटरसाइकल दुर्घटना हुन्छन्, कति अटोहरू थ्री व्हिलरहरू, हाम्रै पनि गाईहरू अगाडिपट्टि ठोकिएकै हुन्छन्, गाडीहरूमा धेरै क्षति हुन्छ।
हाम्रो यहाँ सब सरखानान धान खाइसकेलो, रातभर सिन दिनाइन और सब सागपात सब धान सब खाइसकेलो। के हुन्नारेन विकास सिकास के यमन गोरबच्चा सब साफ अद्दारेन।
हाम्रो यो गाउँमा गाई बाछाले धेरै सताएको छ, धेरै सताएको छ। रातभरि सुत्न दिँदैन, लागेको नाली बाली सब खाइसक्यो, पकाएको खोलानी समेत खाइसक्छन्, केही राख्दैनन् भाइ। यसको लागि केही उपाय गरिदिने भएपछि राम्रै हुन्थ्यो।
यो चालु आर्थिक वर्षमा ठ्याक्कै अब यो छाडा चौपाया व्यवस्थापन गर्ने सम्बन्धमा बजेट व्यवस्थापन गरिएको देखिँदैन। यो नगरिनुको कारण के हो भने गत आर्थिक वर्षको अभ्यास हामीले जति गर्दा पनि अब यो समस्या ज्यूका त्यौँ रहिरहने हो भने अब हामीले हरेक घर घरमै एक प्रकारको एवारनेसको पार्टहरू मैले भनेअनुसार त्यही छाडा चौपाया व्यवस्थापन सम्बन्धी निर्देशिकालाई कडाइका रूपमा लागू गर्नुपर्ने देखिन्छ। यसको बजेट व्यवस्थापनले मात्र दीर्घकालीन समाधान देखिने स्थिति देखिँदैन।
हो, करोडौँ खर्चेर पनि छाडा चौपाया व्यवस्थापन गर्न नसक्नु स्थानीय सरकारको कमजोरी मात्रै होइन, व्यवस्था पनि हो। हामी यहीँबाट भन्छौँ, समस्या समाधानतर्फ स्थानीय सरकार गम्भीर बनुन्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोल्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.comमा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।